हेलो, सबैलाई नमस्ते। हामी चाहिँ यो विद्युत नगरपालिकाले चाहिँ प्रत्येक हप्ताको आइतबार चाहिँ कृषि हाट बजार केन्द्र चाहिँ यहाँ सञ्चालन गरेको रहेछ। यो चाहिँ बटार हावाघरमा प्रत्येक आइतबार चाहिँ विशेष गरी जिल्लामा उत्पादन भएको चिजहरूलाई चाहिँ बजार व्यवस्थापन गर्नको लागि एउटा हाट बजार भनेर यहाँनिर खोल्ने गरेको रहेछ। विशेष गरी कृषि जिल्लामै उत्पादन भएको तरकारीहरू बढी देखेँ मैले। अनि त्यसपछि थाङ्गाहरू होइन, कसैले आफैले अब स्पेसल ताजा सेलरोटीहरू सबै चिजहरू बनाएर देखेँ यहाँनिर। बिस्तारै हेर्न सक्नुहुन्छ। यसको सबै कुराहरू डिटेलमा मैले भिडियोमा उतारेको छु। चौगडा, थानसिङ, पञ्चकन्यादेखि लिएर सबै ठाउँबाट तरकारीहरू लिएर आएको देखेँ। यो बिच सबै कुराहरू चाहिँ मैले क्याप्चर गरेको छु, हेर्नु होला है त। ल। ए, पकौडा किन्न आएको मान्छे, हाट बजार सेलरोटी किन्न आएको मान्छे ल।
सेलरोटीको त भिड छ नि, भ्याइन है छ।
ओहो, यहाँ त ल आइतबारको रमाइलो दृश्य है यो चाहिँ।
यहाँ त अहिले त यो पुरै घेरेको थियो नि, अहिले त धेरै पातलो भयो।
कहाँबाट आयो?
तिनवटा त तिनवटा चाँडै चल्ला होला, तिनवटा चल्यो।
सेलको यहाँ पिउ रहेछ, भ्याउँदैन
ए, सेल बनाउनु भ्याएन क्या हो?
तिनवटा ताईमा भ्याइन भ्याइ छ यहाँ त।
एउटा, दुईटा, तिनवटा, चारवटा हो क्या ताई।
तपाईँले मलाई सम्झाउनु मन लागेन कि स्वास्थ्यलाई नो कम्प्रोमाइज।
कति रुपियाँ किलो?
40 रुपियाँ किलो।
40 रुपियाँ? ल, 40 रुपियाँ। अर्ग्यानिक। कुन ठाउँ यो?
यो बासुकी, बेलकोटगढी 12।
ए ल, बेलकोटगढी बासुकीबाट चाहिँ 40 रुपियाँ किलो होलसेलमा चाहिँ खरबुजा बिक्रिरहेको छ हाट बजारमा।
ढुक्क भएर खानुहोस्।
ल।
कम्प्लेन आएमा मलाई भन्नु।
ल, धन्यवाद। ल, कति रुपियाँ किलो?
30 रुपियाँ साग।
कति?
30 रुपियाँ साग।
कहाँबाट ल्याउनु भयो? कहाँबाट? पञ्चकन्याको खरबुजा हेर्थ्यो, 30 रुपियाँ किलो। ल, यो चाहिँ 30 रुपियाँ किलो रहेछ। राईहरू हो? राई हो? पञ्चकन्याबाट रहेछ। यो खरबुजा कहाँको खरबुजा?
खै थाहा भएन, उहाँलाई सोध्नुहोस्।
ए दाइ, कहाँको खरबुजा यो? कति रुपियाँ किलो?
25 रुपियाँ किलो।
यो चाहिँ 25 रुपियाँ रहेछ। ल।
एउटा।
कहाँको खरबुजा यो साउजी? यो चाहिँ चौगडाको हो। कति रुपियाँ किलो? 40 रुपियाँ हो। यहाँ खरबुजा व्यापारीहरू फेला परेछ है। कहाँको चौगडा भने होइन? लोकल सेलरोटी। ल ल ल। दाइ, यो कहाँको यो सामानहरू? यहीँ नुवाकोटको उत्पादन हो सबै? ए, गतलाङ सोतलाङ, सिमी, कोदाको पिठो। ल, बेसार आफ्नै घरको।
पकौडा। ल विदेशीहरू पनि आउनु भएको छ है नि। नुवाकोटको हाट बजारमा विदेशीहरू पनि आउनु भएको छ, चाइनिजहरू छ। दाइ नमस्कार। ल यो चाहिँ म दाइले यो अर्ग्यानिक पिपलटारमा उत्पादित मह रहेछ। ल दाइले ल्याउनु भएको रहेछ। ल यो चाहिँ मेरो साथी हो, हो र सिधै है। उत्तम। ल यो चाहिँ मेरो साथी हो है, सँगै पढेको साथी हो। ल यो चाहिँ कहाँको ऐँठी हो?
कहाँको होला? हाम्रै बटारको कक्षा 12 मा पढ्ने भाइले बनाएको है बाबु।
ए यहीँ बने ऐँठी हो यो?
हो नि, म्यानेजमेन्ट पढ्यो हो नि त।
ए ल ऐँठी,
हामीले लिइसक्यौँ है।
ऐँठी बनाउने भाइलाई। कहाँको गाउँ दाइ यो?
तारुकाको
तारकाडे भन्नु ल गाउँ पनि पाइने रहेछ यहाँ, चारकादेखि गाउँ आइपुगेको रहेछ है। ल यो चाहिँ नुवाकोटको एकदम अगस्ती भाइरल। ल
आज यो लिएर आएको दाइ, यो ल्याएको थिएँ, सिद्धो पुदिना हो।
ए के थियो? पुदिना? ए
यो चाहिँ अस्ट्रेलियन फर्सीको मुन्टा हो, यो चाहिँ नेपाली फर्सीको भइगयो।
ए
अब कुबिन्डा मुन्टा सिद्धो, यो लट्टे साग बाँकी छ त्यो।
ल ल ल ल
अनि अर्को मैले त्यो कान्छी साग भन्ने पनि ल्याएको थिएँ, त्यो पनि सिद्धो।
ए
अब यो गुन्द्रुक भयो, यो अमिलो भयो, यो सिस्नुको पाउडर,
सिस्नुबाट तपाईँको उत्पादन थियो?
यो चाहिँ उता गुणस्तर भएर काठमाडौँमा मेट भएर आएको हो क्या।
ए ल धन्यवाद ल जानकारीको लागि।
अब यहाँ कुबिन्डोको अचारहरू छ,
ल अहिले यो
त्यही हो मेरो। अलि ढिलो आउनुभयो तपाईँ,
म ढिलै भयो हो। ल यता हेर।
मम्मीले बनाइदियो त्यो चाहिँ।
ल लिया लिया छोरी यता हेर। यस्तो साग खाने हो क्या? साग खाने हो क्या आज? ल ल ल ल ओ ल ल आफ्नै उत्पादन होइन त? ल मसलाको धुलोहरू रहेछ यहाँनिर। कहाँको प्याज यो?
यो
हजुर कहाँको प्याज आउने?
बटारको यो लोकल दुप्चेश्वरको प्याज 50 रुपियाँ केजी।
कति रुपियाँ किलो? ल ए दुई थरी छ।
40 रुपियाँ केजी या 50 रुपियाँ।
ल ल कहाँबाट ल्याउनु भयो साग? चौखडाबाट? ए ल ल ल चौखडाबाट साग ल्याउनु भएको रहेछ। के ल्याउनु भयो दिदी?
मकै
मकै सिद्धाउनु भयो? ए कहाँबाट आउनु भयो?
घारी गाउँबाट।
घारीगाउँ हो? ए ल नजिकबाट रहेछ। ल ल ल पिपलटारबाट आएछ ल।
हामी त पिपलटारबाट फर्सी काङ्ग्रा लिएर आएको।
उहाँदेखि आउनु भयो?
ल ल ठिक छ, ल ल ल ल ल। करेला हारालुत्तन भइरहेछ। करेला कहाँको हो? कहाँको यो दिदी?
खै
कहाँबाट ल्याउनु भयो? कहाँको यो?
कहाँको करेला रे?
बोल्ने फुर्सदै छैन करेला साउन। कहाँको त करेला?
तपाईँ घर कहाँ भन्नु
ए आमा, कहाँबाट ल्याउनु भयो?
ल किन
ओ साउनी कडा रहेछ। कहाँबाट ल्याउनु भयो? कहाँबाट ल्याउनु भएको? ल खेतबाट रे, खेतबाट रे। यस्ता बुढीमा
आउँछ है फेरि तपाईँको भाइ।
कहाँ घर कहाँ भने बुढीमा? कति गाह्रो त ढिकुरे भन्नु नि। हाँसे हाल्नु बुढीमा।
मान्छेलाई अनि चोट पर्दैन, दुखेर अनि पैसा अनि भागेन हुन्छ त कि यसरी
ल कसले नदिए पैसा? पैसा नदिकन गए?
तपाईँहरूले त होइन, अब अर्कै मान्छेले, तर मान्छे देखेर चिन्दछु म।
ए नौ नानी तरकारी लगेर पैसा दिनु अरे।
खोज्दै हिँड्यो भएपछि चोरलाई फेला
एक
ओहो पकौडावाली। ए ल, ए हाट बजारमा आएको हाम्रो परिवार। ल छोरी
ल यसको चाहिँ कति हो भन्नु त? हजुर यसको कति?
दिदी कहाँबाट ल्याउनु भएको?
हजुर मैले तिगाउँबाट।
कहाँबाट ल्याउनु भएको? तिगाउँबाट आउनु भयो? तिगाउँबाट आउनु भयो? ल
उहाँदेखि